भक्त भागवतहरू राधे राधे, जय बद्री केदारनाथ। हामी यो पावन भूमि, यो तपस्थली भूमि, हामी यो धरतीकै वैकुण्ठ धामका रूपमा चिनिने बद्रीनाथ धाममा आइपुगेका छौँ र चारधाम तीर्थयात्रा पूर्ण भएको छ बद्रीनाथमा आएपछि। यो सन्दर्भमा छोटो कुराकानीका निम्ति यति बेला परम पूज्य परम वन्दनीय चारधाम तीर्थयात्रा पूज्य महाराजश्रीको सानिध्यमा हामी आएका छौँ र यति बेला पूज्य ईश्वरकृष्ण महाराजजी हामीसँग हुनुहुन्छ। महाराजजीलाई स्वागत गर्छु। महाराजजी राधे राधे, बद्री विशाल धाममा स्वागत छ।
जय बद्री विशाल।
सँगसँगै हामी चारधाम तीर्थयात्रामा छौँ। महाराजजी, आज हजुरले जुन 8 वर्ष पछाडि साँच्चीकै फेरि चारधाम तीर्थयात्रा पूर्ण गर्नुभएको छ, त्यो पनि करिब 250 भक्तहरूको यो उपस्थितिमा यो बद्रीनाथ धाम, बद्री विशाल धाममा चरण राखेर आज देशभरिका र विश्वभरिका सनातनीहरूलाई यहाँबाट आफ्ना वाणीहरूबाट निवेदन गर्दै गर्दा के भनिसिन्छ?
सम्पूर्ण सनातनीहरू, सम्पूर्ण भगवत भक्तहरूलाई भगवान श्री बद्री विशालको कृपा आशीर्वाद प्राप्त भइरहोस्। हामीले यहाँहरू सबैको उज्जवल भविष्यको लागि, श्रीवृद्धिको लागि, सुस्वास्थ्यको लागि र यहाँहरू सबैका पितृहरूको उद्धारको निमित्तमा भगवान श्री बद्री विशालसँग भूरि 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 प्रार्थना गर्दछौँ। भगवान श्री बद्री विशालको पावन दर्शनले हाम्रो हृदय पुलकित भएको छ। हाम्रा सम्पूर्ण प्रिय दर्शकहरू, हाम्रा सम्पूर्ण भगवत भक्तहरू हाम्रो साथमा तीर्थयात्रामा आएर चारधाम पूर्ण गर्नुभएको छ। हजुरलाई पनि बधाई छ, हामीलाई पनि बधाई छ, सबैलाई खुब बधाई छ।
आज साँच्चीकै यो पवित्र धाम चारधाम पूर्ण हुँदै गर्दाखेरि यहाँ पितृका नाममा श्राद्ध, तर्पण इत्यादि कर्महरू पनि भइरहेका छन् र यो बीचमा पनि आफ्ना पितृहरूलाई कसरी स्मरण गर्नुहुन्छ?
हाम्रा समस्त पितृहरूको उद्धार होस्। यहाँ अब भक्तहरूले ब्रह्म कपालीमा श्राद्ध गर्ने कर्म प्रारम्भ गर्नुभएको छ, तर्पण गर्ने काम अगाडि बढेको छ। सबै भक्तहरूले हवन गर्ने, जसले हरिद्वारमा यज्ञ गर्नुभयो, अष्टोत्तर शत भागवत गर्नुभयो, उहाँहरू सबैको नाममा पूर्णाहुति गर्ने कार्यक्रम पनि हवन कुण्ड यहाँ बनेको छ। त्यहाँ विधिवत रूपमा व्यवस्थित तरिकाले हवन गर्ने कार्यक्रम पनि अगाडि बढिरहेको छ। र जो भक्तहरू आउनुभएको छैन, जसले यहाँ आएर रुद्राभिषेकमा र अष्टोत्तर शत भागवतमा सहभागी बन्नुभएको छ, उहाँहरू सबैका पितृको नाममा, उहाँहरूको परिवारको नाममा पनि यहाँ विधिवत रूपमा हवन गर्ने कार्यक्रम अगाडि बढेको छ।
जस्तो कि महाराज, यो बीचमा म अलिकति नेपथ्यमा हजुरलाई लैजान्छु। चारधाम तीर्थयात्रा प्रारम्भ गर्दै गर्दा वर्षाको समय छ, अलिकति गाह्रो हुन्छ या चारधाम तीर्थयात्रा अलि सहज छैन, सोचे जस्तो कठिन परिस्थिति छ भन्ने स्थिति पनि थियो, तर आज सहजताका साथमा चारधाम तीर्थयात्रा पूर्ण भएको छ। यो सुखद क्षणलाई कसरी सम्झिनुहुन्छ?
यो सुखद क्षणलाई हाम्रो नारायण सरलाई पनि म बोलाउन चाहन्छु, जो व्यवस्थापकको रूपमा हामीसँग अत्यन्त अहर्निश खट्नु भएको छ।
एकदमै ठुलो
सबभन्दा बढी खट्ने मान्छे कोही छ भने सबभन्दा बढी खट्ने मान्छे मध्ये एक उहाँ हो। नारायण सरलाई बहुत बहुत बधाई दिन चाहन्छु मैले।
आज नारायण धाम बद्रीनाथमा आएका छौँ। नारायणजीसँग म छोटो कुराकानी गर्छु। नारायणजी उमेरले अलिकति सानो भए पनि काम असाध्यै पक्को, असाध्यै असाध्यै पक्को काम छ उहाँको। काम साँच्चीकै हामीले जति प्रशंसा गरे पनि हुँदैन। हिजो जस्तो कि त्यहाँ पहिरोमा उहाँ 2 घन्टा दौडिरह,
सबै पहिरोमा दौडिरहेका थिए, उहाँ चाहिँ पहिरोमा उभिएर मान्छेलाई खटाउनु भएको थियो।
मलाई समेत अगाडि जानुहोस् कोषजी, तपाईँ अगाडि जानुहोस् भनेर मलाई पठाउनु भयो। उहाँ 2 घन्टा पहिरोमा सबै 200-250 भक्तहरूलाई पार गराएर आउनुभएको छ। नारायणजी स्वागत छ।
हजुर, राधे राधे।
आज चारधाम पूर्ण हुँदै गर्दाखेरि हजुरलाई जो चारधाम तीर्थयात्राको बोझ थियो, जिम्मेवारी थियो काँधमा, कसरी चारधाम तीर्थयात्रा पूर्ण गर्ने होला, गएर सकुशल भक्तहरूलाई चारधाम बद्रीनाथ धामबाट लहै हामीले चारधाम पूर्ण गर्यौँ भन्ने कसरी त्यो दिन आउला र साँच्चीकै कस्तो होला भन्दै गर्दाखेरि आज त्यो पूर्ण भएको छ। सुखद क्षण, खुसीको क्षणमा हामी आइपुगेका छौँ। बिचमा हजुरले कसरी स्मरण गर्नुहुन्छ यो क्षणलाई?
अत्यन्तै रमाइलो यात्रा जुन हामीले कल्पना गरेका थियौँ। मेरो चाहिँ यो बद्री केदार चारधाम उत्तराखण्डको दोस्रो पटक हो। आजभन्दा करिब 8 वर्ष अगाडि सरदेव महाराजजीको साथमा हामी आएका थियौँ र हाम्रो परिकल्पना चाहिँ के थियो भने आजभन्दा 8 वर्ष अगाडि जुन हामीले यात्रा गऱ्यौँ त्यस्तो यात्रा चाहिँ हामीले गर्नु हुँदैन। त्यतिखेर हामीले धेरै कष्टपूर्ण पाएका थियौँ र त्यो अनुसार नै हामीले व्यवस्थापन गरेका थियौँ यसपालिको तीर्थयात्रालाई चाहिँ। र त्यही अनुसार पुरै व्यवस्थापन गर्दा गर्दा चाहिँ अहिले चाहिँ यसपालिको यात्रा चाहिँ अति ऐतिहासिक यात्रा बनेको छ। यति आनन्द भएको छ र यो हाम्रो चारधाम यति सजिलो यात्रा र हाम्रो चारधाम मध्येको अन्तिम आज बद्रीनाथको दर्शन हामीले पाएका छौँ र अत्यन्तै रमाइलो।
यति सजिलो यात्रा।
200 जना भक्तहरूमा कसैलाई पनि केही नभइकन गरियो, साह्रै आनन्द भयो।
तप्तकुण्डमा स्नान गर्नुभयो?
र हिजोको जुन केदारनाथको अवस्था थियो एकदमै दर्दनाक अवस्था थियो, जुन त्यो पहिरोको कुराहरू त्यो जति पनि धेरै श्रद्धालु भक्तहरू हामी मात्रै नभएर हामीसँगै आउनुभएका अरू भक्तहरू पनि झरी पानीमा पनि त्यो पहिरोमा पनि एकदम गाह्रो भएको अवस्था थियो र त्यसमा पनि सम्पूर्ण हाम्रा श्रद्धालु जति पनि हाम्रो साथमा आउनुभएका भक्तजनहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले सजिलैसँग दर्शन गराएर सकुशल लिएर आएका छौँ र बद्रीनाथको दर्शन पनि आज गर्न पाएका छौँ।
झरी पानी अभूतपूर्व क्षणमा यहाँलाई धेरै धेरै सम्मान छ। मैले अघि नै पनि भने यहाँको काम अत्यन्त प्रशंसनीय, उदाहरणीय र अकल्पनीय छ, अद्वितीय छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
विशेष सम्मान त भक्त भागवतहरू यहाँहरूका बीचमा हामी बद्रीनाथ धाममा आएर भगवानलाई नेपथ्यमा राखेर हजुरहरूलाई भगवानको पावन दर्शन गराउन पाएका छौँ। गङ्गाजी तल कलकल बगिरहनु भएको छ। कलकल बगिरहेको गङ्गाजीको पावन सानिध्यमा हामी बद्रीनाथ भगवानको पावन धाममा आइपुगेका छौँ। हामीले चारै धामको यहाँहरूलाई हरेक दिन सम्भव भएसम्म दृश्य अवलोकन गरायौँ र यसको पनि आज साँझै सम्भवतः यहाँहरूलाई हामीले लहै बद्रीनाथ धामबाट चारधाम यात्रा पूर्ण भयो भनेर हामीले भन्न पाउनेछौँ र भन्ने प्रयत्न गर्नेछौँ। तसर्थ यो सुखद क्षणमा भगवान बद्रीनाथ भगवान नारायणको कृपा यहाँको घरमा, यहाँको जीवनमा प्राप्ति होस्। मनले सोचेका मनोआकांक्षाहरू सिद्ध भएर जाउन्, सम्पूर्ण दुःख क्लेशहरू निवृत्ति भएर जाउन् र बद्रीनाथबाट एउटा कामना गरौँ, समस्तका पितृहरूको मुक्ति होस्, स्वयं वैकुण्ठ धाम प्राप्ति गरून्, सम्पूर्ण सम्पूर्ण पितृहरू साँच्चीकै वैकुण्ठ धाम प्राप्ति गरेर सबै तरुण भन्ने कामना यहाँबाट हामी गर्न चाहन्छौँ। क्षणमा, यो सुखद क्षणमा महाराजश्री अन्तिममा के निवेदन गर्न चाहनुहुन्छ?
सबैप्रति हार्दिक आभार। हाम्रो यात्रामा सहजीकरण गर्नुहुने हाम्रो श्रद्धेय आचार्यजी मैले देखिनँ, श्रीधर बस्याल गुरुजी, त्यसै गरिकन हाम्रो व्यवस्थापक प्रमुखको रूपमा जसले प्रथम हामीभन्दा अगाडि अगाडि हामी उहाँले दर्शन पनि नगरिकन हामी पुरै दर्शन गर्दै आएका छौँ, त्यो अगाडि अगाडि व्यवस्थापकको रूपमा हिँड्नुभएका हाम्रो लक्ष्मण भुर्तेल बाबु, हाम्रो आचार्यजी लगायतको सम्पूर्ण टिमलाई, सबै टिमलाई बहुत बहुत आभार व्यक्त गर्न चाहन्छु।
हामी सबैलाई सम्झिन्छौँ यति बेला।
हाम्रो क्यामेरा पर्सनमा खट्नुभएका सम्पूर्ण साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो गोपाल बाबु, सुभाष भाइ, त्यसपछि विनोद भाइ, अतीत भाइ, अनि हाम्रो चाहिँ डाक्टर साहब, के नाम डाक्टरको, डाक्टर साहब लगायत नर्सका टिमहरू, उहाँहरू सबैलाई पनि बहुत बहुत आभार व्यक्त गर्न चाहन्छु।
सुभाष भाइ, विनोद भाइ, अतीत भाइ, डाक्टरजी,
अत्यन्त राम्रो तरिकाले उहाँहरूले केयर गर्नुभएको छ र लिएर आउनुभएको छ।
हरेक गाडीका भोलिन्टियर्सहरूलाई पनि हामी सम्झन चाहन्छौँ महाराज। यो क्षणमा बहुत राम्रोसँग उहाँहरूले गाइड गरेर भक्तहरूलाई ल्याउने, लैजाने, दुःख परेपछि आफैले बोक्ने, आफैले भक्तहरूको खुट्टा मालिस गरिदिने, हात मसाज गरिदिने, एकदमै आनन्दसँग हाम्रो भोलिन्टियर्सहरूले पनि यो काम गर्नुभएको छ।
हजुर हजुर हजुर,
उहाँहरूलाई पनि हामी यो क्षणमा सम्झन चाहन्छौँ।
बहुत बहुत सम्झन चाहन्छौँ र सबैप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै हामीलाई हेर्नुहुने, हामीलाई साथ दिनुहुने, हामीलाई यात्रा सफल होस् भनेर आशीर्वाद प्रदान गर्नुहुने, सञ्जालको माध्यमबाट होस् चाहे घर बसी बसिकन यहाँहरूले हामीलाई खुब स्नेह आशीर्वाद प्रदान गर्नुभएको छ। सबैप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई यो पुण्य प्राप्त होस्। यो तीर्थयात्रा जुन गरिएको छ यो पुण्य सबैलाई जसले हामीलाई आशीर्वाद दिनुभएको छ, जसले हामीलाई स्नेह सद्भाव व्यक्त गर्नुभएको छ, उहाँहरूलाई पनि यथायथा भागमा यो पुण्य प्राप्त होस् भन्ने भगवान्सँग मङ्गलमय प्रार्थना गर्दछौँ।
प्रार्थना गर्दै अब भने हामी हरिद्वारबाट सन्त भोजन र विशेष भण्डाराको दृश्यहरू यहाँहरूलाई देखाउनेछौँ। हरिद्वार पुगेपछि ल है हामी हरिद्वार आइपुग्यौँ भनेर फेरि यहाँहरूलाई जानकारी गराउने बाचाका साथमा अहिले केदारनाथ भगवानको पावन सानिध्यबाट, बद्रीनाथ भगवानको पावन सानिध्यबाट हामी बिदा माग्छौँ।
बद्रीनाथ बिदा माग्न चाहन्छु।
सबैको जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। दीप टेलिभिजन हेर्दै गर्नुहोला। बद्रीनाथमा दीप टेलिभिजन।
यो जीवनको सबभन्दा पुण्य काम,
यो जीवनको सबभन्दा पुण्य काम,
दर्शन गर्न जाउँ भक्त चारै धाम,
दर्शन गर्न जाउँ भक्त चारै धाम।
बसमा सरर के छ भक्त खबर,
आँसु बरर मलाई लाने को छ र?
जय जय हो।
हरि बोल।
गङ्गाजीको तटैमा भागवत लाउने,
गङ्गाजीको तटैमा भागवत लाउने, उद्धार संकल्प गर्न नि पाइने, पितृ उद्धार संकल्प गर्न नि पाइने, भगवत लाउने पितृ उद्धार गर्न पाइने, भगवत लाउने पितृ उद्धार गर्न पाइने, अष्टोत्तर पुराण लगाउँदा, अष्टोत्तर पुराण लगाउँदा, भगवानमा लागबत्ती जलाउँला, भगवानमा लागबत्ती जलाउँला, बसमा सररा के छ भक्त खबर, आँसु बरर हामीलाई लाने को छ। श्री राधे।
कल्याण होस्। चाँदीको सिक्का एउटी आमाले हामीलाई दिएर पठाउनु भएको थियो। हामीले हनुमानजीलाई साक्षी राखेर बद्रीनाथ धाममा समर्पण गऱ्यौँ।
केदारनाथको सिरैमा हिउँ पर्छ फुरुरु, केदारनाथको सिरैमा सबले भन्नु।
जय श्री राधेश्याम। बद्रीनाथ भगवानको परिक्रमामा छौँ। परिक्रमा गर्ने क्रममा सिद्ध हनुमानजीको दर्शन प्राप्त हुन्छ। श्री हनुमानजी महाराज यहाँ बस्नुभएको छ। आउनुभएका सम्पूर्ण श्रद्धालुजनलाई रक्षा गर्नको लागि, हामी सबैलाई कल्याण गर्नको लागि, हामी सबैलाई भगवानको दर्शन गराउनको निमित्तमा भगवान श्री हनुमन्तलाल यहाँ विराजमान भइबक्सिन्छ। हामी मन्दिरभित्र नै छौँ, हामी मन्दिर परिसरमै छौँ। मन्दिर परिसरबाट यो सुन्दर दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। हनुमानजी महाराजको सुन्दर दृश्य, सिद्ध हनुमान ओम हम हनुमते नमः। यो कमेन्ट गर्दै गरौँ, जसमा टेलिभिजनमा हेर्दै हुनुहुन्छ दर्शन गर्दै गरौँ, टिभीको माध्यमबाट, स्क्रिनको माध्यमबाट पनि हामीले दर्शन गर्न सक्छौँ। हामी एक परिक्रमा गर्छौँ, मन्दिरको पुरै परिक्रमा हामी लगाउनेछौँ। यहाँ राम दरबार सुन्दर यहाँ रहेको छ र सुन्दर दर्शन हामीले प्राप्त गरिरहेका छौँ।
नरनारायण।
नरनारायणको दर्शन यहाँ बडा सुन्दर पावन दर्शन हामीले गऱ्यौँ। त्यसपछि यहाँ परिक्रमा मार्गमा श्री गणपतिलालजी गणेश महाराज
सिद्ध भगवान गणेश, विघ्नहर्ता गणेशजी भगवान।
विघ्नहर्ता गणेश भगवान परम कृपालु हुनुहुन्छ।
मंगलबार पनि हो,
हनुमान पावन दर्शन त्यो साथ साथमा श्री घण्टाकर्णजी जो कि क्षेत्रपालको रूपमा यहाँ विराजमान भइबक्सिन्छ। हामी दर्शन गर्दैछौँ। एक परिक्रमा लगाएर बद्री विशालको र सुन्दर परिक्रमा हामीले दर्शन गर्दैछौँ। बडा सुरम्य वातावरण छ, पुरै वैकुण्ठ पृथ्वीको छैन होला, पृथ्वीको वैकुण्ठ, यो संसारको वैकुण्ठ भनेर बद्रीनाथ धामलाई चिनिन्छ। पृथ्वीकै वैकुण्ठ श्री बद्रीनाथ भगवानको पावन दर्शन हामीले गरिरहेका छौँ। सज्जन, यो अभूतपूर्व अवसर भगवत कृपाले हामीलाई प्राप्त भएको छ। भगवानले कृपा गर्नुभयो र यस्तो सुयोग्य अवसर जुरेको छ। हामीसँग करिब 250 जना भक्तहरू हाम्रो साथमा हुनुहुन्छ। चारधाम तीर्थयात्रा अब बद्रीनाथ भगवानको पावन दर्शनसँगै पूर्ण हुने क्रममा छ। र हाम्रो साथमा गोविन्द बाबु, के छ खबर, कस्तो भइरहेछ?
राधे राधे, एकदम रमाइलो भइरहेको छ।
गोविन्द बाबु अभूतपूर्व रमाइलो भइरहेछ।
एकदम भगवानको दर्शन भइरहेछ, हरेक तीर्थमा एकदम राम्रोसँग दर्शन भइरहेको छ।
गोविन्द बाबु सबभन्दा पछाडि हिँड्नुहुन्छ। चारधाम मध्ये सायद यहीँ हो हाम्रो भेट भएको।
जहाँ पनि भेट भएको छ, केदारनाथमा भएन, सँगै त यमुनोत्री गङ्गोत्री सँगै
केदारनाथमा हो। जय जय होस्। गोविन्द बाबुलाई पनि विशेष सम्मान छ। हामी बद्रविशाल भगवानको पावन चरण कमलमा छौँ र भगवानको सुन्दर दर्शन यहाँहरूलाई गरिरहेका छौँ।
ल राधे राधे।
दर्शन गर्नुभयो आमाहरू,
केदारनाथमा चाहिँ आफूहरू घोडामा जाने, म चाहिँ हिँड्दै पठाउने भेट हुन्छ।
कस्तो बजार छ? सजिलो भयो आमा?
अविस्मरणीय दर्शन।
चारधाम त पुरा भयो हाम्रो।
चारधाम पुरा भयो नि त है, ठुलो उपलब्धि हो यार जीवनको। कहिले चारधाम गरेर
यो नि होइन नि, यो नि होइन, भावी बन्ने जय जय।
पर्वतको आमा हुनुहुन्छ।
हाम्रो बुढा माउले बाइन्डा नेउपाने ठिकै सम्मान छ। ल ओहो आमा, जय जय हो फेरि आमा। साह्रै अस्वस्थ हुनुहुन्थ्यो, कसरी होला नि भन्दा भन्दै चारधाम पनि पुरा भयो। भक्त भगवानको बद्रीविशाल धामको र हाम्रो चारधाममा पूर्ण हुने क्रममा छ। हामीले यहाँलाई पनि सुन्दर दर्शन गरेका छौँ। सज्जन हाम्रो भक्तहरू हाम्रो साथमा आउनुभएको छ। आमा के छ त, पुरा भयो नि चारधाम त।
हजुर, एकदम राम्रो भयो, एकदम राम्रो। गुरुजीले गरेको एकदम राम्रो छ। हामी एकदम सुरक्षित छ, सबैतिर एकदम राम्रो छ। हामीले यस्तो मौका पायौँ। हजुरलाई कोटी कोटी प्रणाम छ।
अब हामी त्यहाँ गएर श्राद्ध गर्छौँ, त्यसो हवन गर्छौँ, पूर्णाहुति गर्छौँ, अष्टोत्तर भागवत पूर्णाहुति उता हवन कुण्डमा हुन्छ।
हामी त सम्झी सम्झी
हो, ए एउटै परिवार भनौँ। बहुत बहुत सम्मान छ सज्जन। हामीले चारधामको दर्शन यहाँहरूसँग गरायौँ र म बढी नै भावुक भइरहेको छु, किनभने योभन्दा पहिल्यै भगवानको दर्शनको निमित्तमा 8 वर्ष पहिले आएको थिएँ।
महाराजजी, जस्तो चारधामको तीर्थयात्रा भक्तहरूलाई गराउने र धेरै पहिलादेखिको योजना थियो। योभन्दा अगाडि 8 वर्ष अगाडि चाहिँ हजुर भक्तहरूको साथमा आउनुभयो र अहिले चारधाम तीर्थयात्रा आज पूर्ण बनेको छ महाराज। आज हामीले गङ्गोत्री, यमुनोत्री, त्यसै गरी हामीले केदार, बद्री लगायत चारधाम तीर्थयात्रा पूर्ण गरेका छौँ। बद्रीनाथ भगवानको पावन सानिध्य यो धरतीकै सिद्ध पवित्र पावन क्षेत्रमा छौँ, वैकुण्ठका रूपमा हामीले लिने गर्छौँ।
धरतीको वैकुण्ठ
आज साँच्चीकै यहाँ आउँदा वैकुण्ठ आएको प्रत्याभूति भएको छ कि छैन, कस्तो भएको छ?
साक्षात भगवानको काखमा बसेको प्रतीति भइरहेको छ। साह्रै साह्रै यस्तो सुन्दर वातावरण छ। हिम श्रृङ्खलाहरूले आच्छादित यो श्रृङ्खलाहरूको बिचमा, हिम श्रृङ्खलाको बिचमा भगवान श्री नारायण, बद्री नारायण भगवान
એના પછી આપણા એવું શું કહેવાય રહ્યું બસું
भगवानले परम कृपा आशीर्वाद सही सलामत राम्रोसँग सुरक्षित तरिकाले चारधाम पूर्ण गराएर हामी हाम्रो कर्तव्य, हाम्रो दायित्व पूर्ण रूपमा निभाउन समर्थ भएका छौँ। भगवानको परम कृपा नै हो, परम आशीर्वाद नै भगवानको प्राप्त भएको छ। 8 वर्ष पहिले हामी आएका थियौँ, यो मेरो तेस्रो पटकको दर्शन हो। मैले मेरो आमालाई पनि लिएर आएको थिएँ यहाँ।
जीवनको
आमालाई चारधाम गराउने क्रममा बद्रीनाथमै भागवत पनि गरिएको थियो। बद्रीनाथमा भागवत गर्दै यहाँ धेरै दिनसम्म बसिएको थियो। मेरो आमालाई मैले दर्शन गराएपछि अब यतिखेर भने आमाको पनि परम स्मृति भएको छ। भगवान्सँग प्रार्थना गर्दछु मेरो बुबा आमालाई परम गति आफ्नो चरण कमलमा वास प्रदान गर्नुहोस् र यति धेरै बुबा आमाहरूलाई साथमा ल्याएर तीर्थयात्रा गराउन पाउँदा यो अभूतपूर्व एउटा पुण्य प्राप्त गरेको अनुभूति भइरहेको छ।
आज साँच्चीकै जीवनमा एकपटक गर्नै पर्ने चारधाम तीर्थयात्रा यो उमेर यो समयमा महाराजजीको कृपाले मैले स्वयं पनि चारधाम तीर्थयात्रा पूर्ण गर्न पाएको छु।
त अभूतपूर्व
आज यहाँ आउँदाखेरि चाहिँ साँच्चीकै मलाई पनि बहुत आनन्द आएको छ महाराजजी। मेरो पनि हृदय एकदम विदीर्ण भएको छ। साँच्चीकै भगवान वैकुण्ठको पावन सानिध्यमा गुरु कृपाले आइरहेर यसरी भगवानको सेवा गर्न पाउँदा भगवानसँग यही प्रार्थना गर्छु, जीवनभर गुरु सन्त चरणको सेवा गर्न पाइयोस्, जीवनभर सनातन धर्मको प्रचार गर्न पाइयोस् र जीवनभर यसै गरी यो भगवत मार्गमा अगाडि बढ्न पाइयोस्। भगवानसँग प्रार्थना र गुरु कृपा आशीर्वाद सदा सर्वदा रहोस्। र महाराजजी, आज माता पिताको स्मृतिमा तपाईँ श्राद्ध तर्पण कर्म गर्दै हुनुहुन्छ।
मेरो ज्येष्ठ भ्राता, ज्येष्ठ दाजुले र हाम्रो मेरो कान्छो भाइ पनि आएको छ। यहाँ श्राद्ध कर्म भएको छ। उहाँहरूले छौडी गरेर मुण्डन गर्दा नै विधिवत रूपमा बुबा आमाको नाममा श्राद्ध गर्दै हुनुहुन्छ। हामी भने यो तीर्थयात्रा व्यवस्थापन गर्ने काममा लागिरहेका छौँ। केही भक्तहरूले यहाँ हवन गर्दै हुनुहुन्छ। नाम मन्त्रद्वारा हवन गर्ने है, नाम मन्त्रद्वारा 108 पटक हवन गर्नुहोस् कम्तीमा।
ओम नमो भगवते।
र तल पनि हवन गर्ने व्यवस्थापन गरिएको छ। मन्दिरको पासमा बसेर गर्दा राम्रो।
पासमा बसेर राधे राधे। स्याङ्जाकी आमा, स्याङ्जा जस्तो केदारनाथ चढ्दाखेरि त आमालाई बहुत गाह्रो भयो, अहिले साँच्चीकै चारधाम पूर्ण भएको छ। आमा कस्तो लाग्छ? खुसी हुनुहुन्छ? राधे राधे। कस्तो प्रत्याभूत भएको छ यो लोककै वैकुण्ठमा आउन पाउँदा?
साँच्चीकै भक्त भागवतहरू, यो अभूतपूर्व क्षण हो, यो पावन क्षण हो, यो सुखद क्षण हो। हामी यो धरतीको वैकुण्ठ धाममा आइपुगेका छौँ र महाराजले पनि यहाँ हवन इत्यादि कर्म गर्दै हुनुहुन्छ। हामीले बद्रीनाथ, केदारनाथ, यमुनोत्री, गङ्गोत्री लगायत चारधाम तीर्थयात्रा करिब 21 दिन लामो हाम्रो तीर्थयात्राको आज साँच्चीकै पूर्ण बनेको छ। आज हामी हवनमा जोडिरहेका छौँ। महाराजले पनि हवन गर्दै हुनुहुन्छ यो पावन क्षणमा, यो पवित्र पावन कर्ममा।
कृष्णाय नमः।
राधे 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 श्याम राधे श्याम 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 राधे राधे ओम कृष्णाय स्वाहा। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे ओम कृष्णाय स्वाहा। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे। भगवानसँग यही प्रार्थना छ। हामी हवन कुण्डमा हवन गरिरहेका छौँ र साँच्चीकै भगवान बद्रीनाथको कृपाले, यो धामको कृपाले, स्वयं वैकुण्ठ धामको कृपाले सबैको मनका मनोआकांक्षाहरू पूर्ण भएर जाउन्, दुःख विघ्न क्लेशहरू निवृत्ति भएर जाउन्, मनोकामनाहरू सिद्धि भएर जाउन्। भगवान बद्रीनाथको पावन कृपाबाट मनले सोचेका आँटेका मनोआकांक्षा पूर्ण होस् र यो पवित्र पावन धामबाट यही कामना गर्न चाहन्छौँ, यही परिकल्पना गर्न चाहन्छौँ, ताकि साक्षात भगवानको कृपाले यो नेपाल देवलोक, हाम्रो देश नेपाल, हाम्रो देश नेपालको उन्नति होस्, प्रगति होस् र सबैमा सद्बुद्धि जागोस्। आज साँच्चीकै देवाधिदेव महादेव पशुपतिनाथको पावन क्षेत्र नेपाल भनेर चिन्दै गर्दा आज नेपाललाई विश्व सामु चिनाउन हाम्रो देशका राजनेताहरूको पनि सद्बुद्धि जागोस् भगवानसँग प्रार्थना र समग्रमा देवभूमि नेपालको शान्तिको कामना हामीले गरिरहेका छौँ। देवभूमि नेपालको शान्तिको कामना, राष्ट्रको कल्याणको कामना, विश्वको कल्याणको कामना हामीले यहाँ गरिरहेका छौँ। आज साँच्चीकै अभूतपूर्व यो पावन क्षेत्र छ। महाराजजीले चारधाम तीर्थयात्रा गर्दै गर्दा एउटा महाराजजीको सङ्कल्प थियो, भक्तहरूको मनोकामना पूर्ण होस् र देवलोक राष्ट्र हाम्रो देश नेपालको शान्तिको कामना गर्नुभएको थियो। महाराजजीलाई म दुई शब्द देशका निम्ति समर्पित गर्न चाहन्छु।
राष्ट्र समृद्धि, राष्ट्र शान्ति र हाम्रा नेताहरूको सद्बुद्धि फलाओस् भन्ने पनि यहाँ प्रार्थना हामी गरिरहेका छौँ। जय र सबै भक्तहरू बडा आनन्दित हुनुभएको छ, पुलकित हुनुभएको छ, सबैका हृदयमा भगवान विराजमान हुनुभएको छ। यो अभूतपूर्व क्षणमा अभूतपूर्व ऐतिहासिक दर्शन हामीले भगवान बद्री विशालको गर्दै गर्दै यहाँलाई पनि सुन्दर दृश्यहरू हामीले दर्शन गरिरहेका छौँ। अन्य भक्तहरूले यहाँ हवन गर्ने कार्यक्रम सम्पन्न गर्नुभएको छ। हवन गर्दै यात्रा चारधाम पूर्ण भएको र हामीले अष्टोत्तर शत भागवत गरेका थियौँ। अष्टोत्तर शत भागवतको पूर्णाहुति पनि यद्यपि हामीले बाहिरपट्टि हवन गर्ने व्यवस्था पनि गरेका छौँ। केही भक्तहरू यहाँ पनि हवन गर्दै हुनुहुन्छ। भगवान्लाई साक्षी राखेर भगवान्को दरबारमा यस्तो अभूतपूर्व दर्शन हामी सबैले गरिरहेका छौँ। जय जय होस्। यो जीवनको सबभन्दा पुण्य काम,
यो जीवनको सबभन्दा पुण्य काम,
दर्शन गर्न जाउँ भक्त चारै धाम,
दर्शन गर्न जाउँ भक्त चारै धाम।
बसमा सरर के छ भक्त खबर,
आँसु बरर मलाई लाने को छ र।
जय जय